सपना देख्छ, टट्टी पिसाब गरिकन आएर सुत्ने बित्तिकै झमक्क हुने बित्तिकै आफू मैले त मेरले हुने बित्तिकै सपना देख्यो फेरि भन्छ नि घरतिर बुढीहरूले पनि।
देख्छ पनि।
अब त्यस्तो सपना चाहिँ भोटे सपना पनि भन्छ, कोही कोही सपना पनि भन्दो रहेछ। अन्त ऊ मोदीले भनेको त अन्त टक्कै सपना हो भने हाम्रो यहाँ दार्जिलिङको ऊ अनपढ नेताहरू गएर बुढाबुढी मिलेर 7 क्लास पढ्नेहरू गएर
नेता भइगयो।
नेता भयो। यो हेल्थ पनि, यो हस्पिटल पनि हेल्थमै पर्छ भनेको नि। अरे बा, काउन्सिलरहरू छ।
यो हस्पिटल
एक दिन इन्जिनियर ओभरसियरको अनुहार देखिएन।
त्यो त्यस्तै हुन्छ अङ्कल, त्यो त्यस्तै हुन्छ दाजु।
त्यो त्यही हो, त्यो पक्कै त्यही हो। कहाँदेखि अन्त 100 रुपियाँ चाहिँ माथिबाट छोडेको छ सडकको लागि भने सडकमा आइपुग्दा त्यो 5 रुपियाँ पनि आइपुग्छ कि आइपुग्दैन? अन्त 95 चाहिँ बिचमा बन्दर बाँट हुन्छ।
होइन हौ दाजु, घिसिङ बाजेले के भन्थ्यो अरे दार्जिलिङको केटाहरूलाई, पार्टीलाई? तलको त्यो उयो चाहिँ पाडाको पाडा मिलाइरहेछ भैँसी,
के चाहिँ पाडा त मिलाइरहेछ, कोहीले कान काटेर ल्याउने, कोही पुच्छर काटेर ल्याउने, सेप्टिक बनायो भन्थ्यो।
पाडा चाहिँ मिलाइरहेछ तल।
पाडा चाहिँ मिलाइरहेको छु मैले,
घिसिङले भनेको, खुद भनेको बुढोले,
पक्का भनेको।
हो, त्यसै भन्नुहुन्थ्यो।
उहाँ पनि अब उहाँ झन् मभन्दा सिनियर रहेछ।
बुढोसँगै हिँडेको, तपाईँ पनि हिँड्नुभयो।
हजुर,
पाडा चाहिँ तल मिलाइरहेछ,
सेप्टिक बनाउनु चाहिँ हाम्रो दार्जिलिङकै भाइहरू रहेछ भन्थ्यो। अब को को भाइहरू हो, अब त्यो चाहिँ
गएर कान ल्याउने,
कोही पुच्छर काटेर ल्याउने,
कोही फिला छेक्ने,
डल्लै ल्याएर पचनी खाओस् कि रक्ती खाओस् कि भन्थ्यो हो।
यहीँ ल्याएर काट्दा हुने, तर यहाँ ल्याएर काट्नै दिएन,
डल्लै अब दामै नमिलिकन चाहिँ अब सेप्टिक बनाइदिएपछि त बिमारी बनायो।
सक्यो।
सक्यो।
अहिले पनि त्यस्तै छ है,
दाजु एकछिन बस त, एकछिन बस नि दाजु।
होइन हौ? हाम्रो दार्जिलिङ अहिले पनि त्यस्तै छ।
दार्जिलिङ चेन्ज भयो अहिले, धेरै चेन्ज भयो।
होइन, पाडाको कहानी त त्यस्तै छ अहिले पनि।
तर चेन्ज चाहिँ कस्तो भयो भन्दाखेरि हामी झोपडीबाट महलतिर जानुपर्ने, तर त्यो पनि एउटा चेन्जेस हो। र अर्को
होइन, यो चेन्जेस चाहिँ बुढोले ल्याएको हो नि त,
चेन्ज चाहिँ कस्तो भयो भने झोपडीबाट महलतिर होइन ओढारतिर जाने चेन्ज भयो। त्यो पनि चेन्ज नै हो नि त
कन्ट्र्याक्टर बुढोले बनायो होइन,
बुढोले चाहिँ डाइरेक्ट भनिदिएको तपाईँहरूलाई, तर बुझ्नुमा छ,
बुझ्नु छैन।
दार्जिलिङकोले बुझेन। तल पाडा मिलाएको छ, ल्याएर काट्नुपर्ने चाहिँ खासै दार्जिलिङमा।
दार्जिलिङमा।
यहाँ आँगनमा काट्नुपर्ने, यहाँ के अरे मालसिरी पढेर भन्थ्यो बुढोले हो। तर तलै सेप्टिक बनाएपछि त अब कसरी ल्याउनु बिमारीलाई, त्यसलाई ठिक बनाउनु नै साह्रो पर्छ भन्ने हो बुढोले।
त्यो सेप्टिकको सेप्टिकमै गयो, अहिलेसम्म आउनै सकेन,
यो कुरो बुझ्नु गहिरो छ नि, तर यो
अहिलेसम्म आउनु सकेन।
सकेन नि। अब ऊ अर्को आइगयो जान्छ, अब ऊ ए मिलाइ त हाल्यो बाउले भनेर अर्को गएर कान काटेर ल्याउने, कोही पुच्छर काटेर ल्याउने, अन्त यहाँ ल्याउनु भन्दा अगाडि नै अब ऊ हिँड्नु नसक्ने खुर लाग्ने बनाइहाल्यो।
खा त्यहाँबाट है, यहीँ ल्याएर काट्नु पाएको भए त मजा आउँथ्यो नि त सबै गोर्खा जातिलाई।
जो जसले जे जे खान्छ, जसलाई जे जे मनपर्छ, कोही पचनी मात्रै खाने, कोही रक्सी मात्रै खाने, कोही खुट्टा खाने, सबै खाने। त डल्लै ल्याएर काटेपछि त जे खाँदा पनि भयो नि त। कोही अलग्गै गएर सेपरेट गएर कान काटेर ल्याउने अरे, कोही पुच्छर काटेर ल्याउने अरे, सेप्टिक बनायो त्यसलाई भन्ने हो।
बुढोले सेप्टिक गरी खानु दिएन है। अब हेरौँ के हुने रहेछ।
हो कि होइन भन्नुहोस् त?
हजुर एकदम
काङ्ग्रेसको एमपी आयो पहाडमा,
आयो नि पहाडमा आयो नि पहिला फर्स्ट, त्यहाँदेखि पछि पो बिजेपीको आएको त।
हो नि।
जसमा के अरे पहिला इन्द्रजित खुल्लर हो नि, के अरे माथि चानबारीमा स्टेडियम बनाइदिन्छु भनेर भनेन
इन्द्रजित खुल्लर।
भनेर पनि गयो।
गएको हो नि।
घन्टौकी अरे नेपालीले दिएको नाम चाहिँ काङ्ग्रेसको भनेर घन्टौके नाम दिएको हो।
नेपाल
फेरि एमपीलाई घन्टौके भन्दैछ अब।
इन्द्रजित खुल्लर
काङ्ग्रेसले पनि ठग्नुसम्म ठगेको छ नि त
पहिला
अब बोका त हाम्रै मान्छे हो।
पहिला।
मैले
मोदी आइकन खुदै भनिरहेछ गोर्खाको सपना मेरो सपना।
हाम्रो बोका त
भनेको भनेन, यहाँ कतिवटा भाषणमा भनिरहेछ, यहाँ सबैलाई चाल। अब सपना भन्ने कुरो कसैको पुरा हुँदैन।
त्यही त मैले भनेको, अस्ति मैले यो सबै भ्लगमा छोडिसकेको छु यो कुरोहरू त।
यो कुरो बुझ्दा त अब यो के भन्नु, अब
अब सपना अहिले सोध्नु गयो भने तिमीले त यसो भनेको थियौ, अन्त ठिकै भनेको थिएँ,
सपना कसैको पुरा हुन्छ?
सपना।
सपना त हो अब।
सपना कसैको पुरा हुँदैन।
अन्त आँखा उगाऱ्यो कि सक्यो,
अब यस्तो भाले सपना र पोथी सपना हुँदो रहेछ। अब उसको चाहिँ भाले हो कि पोथी हो, अब त्यसमा पनि कहावत रहेछ फेरि।
अब मैले अघि भनेन, खेतालो चाहिँ आएको आएकै हो।
बिहान र बेलुका देखेको पनि हुँदो रहेछ नि त सपना। कोही चिया खाएर सुतेर सपना देख्छ, कोही निन्द्रामै बिहान पोकमा सपना देख्छ, टट्टी पिसाब गरिकन आएर सुत्ने बित्तिकै झमक्क हुने बित्तिकै आफू मैले त बेलैले हुने बित्तिकै सपना देख्यो फेरि भन्छ नि घरतिर बुढीहरूले पनि।
देख्छ पनि।
अब त्यस्तो सपना चाहिँ भोटे सपना पनि भन्छ, कोही कोही सपना पनि भन्दो रहेछ। अन्त ऊ मोदीले भनेको त अन्त टक्कै सपना हो भने हाम्रो यहाँ दार्जिलिङको ऊ अनपढ नेताहरू गएर, बुढाबुढी मिलेर 7 क्लास पढ्नेहरू गएर
नेता भइगयो।
नेता भयो। यो हेल्थ पनि, यो हस्पिटल पनि हेल्थमै पर्छ भनेको नि। अरे बा भन्नेहरू काउन्सिलरहरू छ, हस्पिटल पनि हेल्थमै पर्छ भनेको नि।
यो हस्पिटल
खरसाङ हस्पिटल अरे।
अब त्यसो त नेताहरू त कस्तो कस्तो,
अन्त
नेता
सरी मैले बिचमा कुरा काटेँ, नेताहरू
हेल्थ काउन्सिलर
आमामामा हस्पिटल पनि हेल्थमै पर्छ।
यस्तो यस्तो पनि देखियो कि
उसलाई अब त्यो हस्पिटलको केही त थाहा रहेन रहेछ।
दिनभरि कता कता के के भनेर आयो अरे, घरमा आएर त्यो मटनलाई घाँस हालिस् के त भन्ने, अब खसीलाई घाँस हाल्नु भनेको मटनलाई,
त्यस्तो पनि देख्यो मान्छे।
चिकनलाई चारो दिइस्, भर्खर भर्खर सिकेको होइन त्यो।
हो,
अन्त नेताहरू त्यस्तो पनि थियो,
अब गएर अहिले भरे बुढीहरूलाई पनि त्यसै भन्नु आँट्दै छ त, चिकनलाई हाल्यो क्या हो चारो, कस्तो विचित्र होला है।
मटन,
त्यस्तो नेताहरू पनि थियो।
मटनलाई घाँस।
अब नाम लिनु भएको छैन।
नेता
नेता एकदम नेता, काउन्सिलर, सबै काउन्सिलर।
काउन्सिलर।
अन्त
दार्जिलिङ यसरी त तुरिएको त
बुढोले भनेछ त अन्त, पाडा चाहिँ घरमै ल्याएर काटौँ भनेको तलै सक्यो भनेर बुढोले
त्यो चाहिँ दामी हो,
एकदमै
दामी भनेको नि हौ भाइ, त्यसमा सुझनीमा के छ, बुझनीमा छ नि।
दामी लाग्यो त्यो चाहिँ।
यो डायलग त नि यस्तो यस्तो संवाद हो यो, कि
पाल्सी कुरोले भन्थ्यो नि त बुढोले।
भित्रै भेट्ने गरेर
यस्तो संवाद हो यो।
तर भोलिको दिनमा नि साँच्चै यसलाई फलो गर्ने चाहिँ सही आउँछ यो दार्जिलिङ डिस्ट्रिक्टमा। यो दार्जिलिङ डिस्ट्रिक्टमा यो झन्डा चाहिँ यहाँकै मान्छेले बनाएर उत्पन्न गरेर चाहिँ यो महाकाल बाबाको थानबाट चाहिँ उत्पन्न गरेको त्यो मान्छे पनि देखेको छु मैले,
पक्कै पक्कै हजुर।
लङ्बीमा छ त्यो झन्डा बनाउने मान्छे। फर्स्ट हाम्रो जेनेरेटको तिनवटा तारा र यो
खुकुरी
खुकुरी चारवटा ट्र्याक
खुकुरीहरू बनाएर पेन्टिङ गरिकन बुढोलाई गएर सो गर्ने झन्डा हाम्रो यो कस्तो हुन्छ भनेर यो प्रिन्ट गरेर ल्याएर यस्तो भयो घर जिउँदै छ नि अन्त अझै
जिउँदैछ, जिउँदैछ।
झन्डा बनाउने मान्छे
अस्ति भनेको तिमीहरूको नाम हो है।
जिउँदै छ अझै लङ्बीमा छ।
लङभ्यूमा छ।
अन्त त्यस्तो त्यस्तो मान्छेहरू छ र यो कुरो भित्र जहाँसम्म गाडिएको छ त्यहाँबाट चाहिँ निक्लेर जानु सक्दैन। तर कुरा के हो भने यहाँ त भस्मासुरले पारा बिगाऱ्यो त, भस्मासुरले बिगारेको पारा
मैले भने त माम्स खेतालो आएको आएकै छ, मालिकले हजिरा दिएको छैन, एक छाक भात दिँदैछ 12 बजीको, तर पनि अब खेतालो आएको आएकै छ, चिया पनि सोधेको छैन, पानी पनि सोधेको छैन।
बस
यसो सम्झ त ऊ यहाँनिर ल्याइकन चाहिँ भएपछि कसले दिएको छैन नि त।
अन्त कसको गल्ती हो?
खेतालाको गल्ती हो नि।
खेतालो गल्ती हो कि मालिकको गल्ती हो?
त्यो
एक छाक भात दियो भइगयो मालिकले, हजिरा छैन।
कोही गएर ल्याउने, कोही गएर के ल्याउने, अन्त सेप्टिक बनायो त्यो डल्लो।
सबलाई।
सिलगढीमा 135वटा जेसिबी आयो, याद गर्नु। टी सर्ट डल्लै खाली खाली हुन्छ। न्युज हेर हिजो,
पाँचवटा मात्रै बस्छ होला, सब खाली हुन्छ।
हिजो न्युज हेऱ्यो,
हिजोको हेरेँ,
जेसिबी आयो सिलगढीमा, आइसक्यो सिलगढीमा जेसिबी आयो।
देखाएन त।
तिमीले हेऱ्यौ भाइ, सिलगढीमा जेसिबी आउनुको कारण के हो? चौको बस्नुपर्छ है। र यहाँ हाम्रो टिस्टा बजारको सबसे पुरानो जेएनएलएफको जुन समाधि छ, शहीद स्मारक यहाँ बनिएको छ साथीहरू, हाटघरको मुनि। यो हाटघर तपाईँलाई थाहा छ भने यो हाटघर पहिला माथिल्लोपट्टि थियो है, र त्यो माथि यो बाटोबाट हेर्दाखेरि यहाँनिर जेएनएलएफको एउटा हाम्रो यो शहीद स्मारक थियो, अहिले पनि छ।
तर अब अलिकति व्यवस्थित यो टिस्टा बजारलाई पनि अलिकति व्यवस्थित गर्नुपर्ने। यहाँ पार्किङहरू अलिकति छ जग्गाहरू, यो पार्किङहरू पनि खुलाइदिनुहोस्। विशेष गरी यो यहाँ हेर्नुहोस्, यो कतिवटा गोदामहरू बनिएको छ। यो गोदामहरूको के छ, कसो छ यो कामहरू, गोदामको काम के हो त्यो अलिक सकेको छुइनँ। हेर्नुहोस् है, यहाँ अब यो होलसेल दोकान पनि छ। यहाँ अब होलसेल दोकानहरू गर्नुभएको रहेछ। यो बिचमा, यो पार्किङको बिचमा चाहिँ यो गोदाम बनाएको छ। अब यो बढी यो के को गोदाम हो?
यो उयो बाढ आउँदाखेरि क्या सरसामानहरू राखेको थियो नि त।
बाढ आउँदाको सरसामान राख्ने हो यो। अच्छा, यहाँ भनेपछि चाहिँ बढीले नै यहाँको पार्किङ व्यवस्था चाहिँ हेर्नु हुँदैछ। कतिवटा गाडी अट्छ यहाँ अहिले?
यहाँ मिलाएर राख्यो भने त तिम्रो यतै तिनवटा जान्छ, मसिनो गाडी राख्यो भने चार चार आठवटा उतै बसिहाल्छ, 11वटा त गाडी मजाले यतिमा पनि अटिहाल्छ।
अच्छा, यो गोदामलाई हटायो भने त अझै धेरै अट्छ है।
अझ धेरै अट्छ।
र टिस्टा बजारमा आजभोलि के कुरा छ भनेर हामीले बुझ्नु पर्दाखेरि जुन यहाँ दोकानहरू छ नि, पहिला चाहिँ यो टिस्टा बजार यति साह्रो चलेको बजार हो। यहाँ दार्जिलिङ, कालिम्पोङ, सिलगढी जाने, गान्तोक जानेहरू बसेर यहाँनिर सपिङ गर्ने, खाजाभुजा खाने गर्थ्यो। तर अहिले घडी चाहिँ के भयो त भन्दा टिस्टा बजारमा यो ठुलो हाटघर, यसको माथिल्लोपट्टि हाटघर, मुनिपट्टि चाहिँ पार्किङ व्यवस्था भनेर बनाउनु भएको थियो। र पुरानो दोकानहरू चाहिँ उहाँहरू हो जसले अहिले सटर पाउनु भएको छ, उहाँहरू चाहिँ पुरानो दोकानदारहरू। तर के भएको छ भने यो पार्किङ गर्ने जग्गै छैन। अनि बाहिरको मान्छे जो टुरिस्टहरू आउँछ, यो गाउँ बस्तीको मान्छेहरू आउँदाखेरि पार्किङ जग्गा गर्ने जग्गै छैन भन्यो भने गाडी रोकिएन भने चाहिँ त्यो कस्टमरले के खान्छ? खाँदैन नि त। गाडी रोकिनु पर्यो, पार्किङ व्यवस्था हुनु पर्यो। अहिले यहाँ टोइलेट बाथरुम बनाउनु भएको रहेछ, यो चल्दैछ। अहिले चाहिँ यहाँ टोइलेट बाथरुम बनाएको रहेछ, यो चल्दैछ। अलिकति पार्किङमा पनि ध्यान दिनुहोस् होला तपाईँहरूले है। अनि यहाँ कसले चलाउँदैछ, कमिटीहरूले होइन। अनि यो माथि चाहिँ बाढ पीडित अहिले पनि छ र बाढ पीडित पनि अहिले तपाईँहरूको यहाँ टिस्टा बजारमा अझै पनि बसोबासो गरिरहेको छ। उहाँहरूको अहिले पनि यो समस्याको समाधान भएको छैन। र टिस्टामा जति सक्दो हामीले पहिलाको जस्तै गाडीहरूलाई रोक्नु सक्यौँ भने चाहिँ पुरानो बजार जस्तो चल्ने गर्छ। अब यही अवस्था भयो भने यसलाई परिवर्तन भन्नु मिल्दैन। र यो माथिल्लो तला हो। माथिल्लो तलाको अवस्था तपाईँहरूले हेर्नुहोस्। यी अब यो चाहिँ माथिल्लो तला है, खर्च गरेरै बनायो। पहिला हाट पनि यहाँ लाग्थ्यो, मुनिपट्टि पार्किङ हुन्थ्यो। तर अहिले घडी यो एकदम यहाँ बाढ पीडितले आफ्नो आफ्नो रुम लिएर बस्नुभएको छ। यी हेर्नुहोस्, तपाईँले हेर्नु सक्नुहुँदैछ है। यहाँ बाढ पीडितहरू जुन समयमा टिस्टा खोलामा बाढ आएको थियो, आजभन्दा करिब 3-4 साल अगाडि नै, धेरै अगाडि नै। तर यो अहिलेसम्म उहाँहरूको यो कुनै पनि बाढ पीडितले न्याय नपाएको कारणले उहाँहरूले यो जग्गा छोड्नु सकेको छैन। ड्याम्मै छ। ल ल हेर्नुहोस्, जग्गा त ठुलो छ नि, ठुलो बनाएको हो त्यो समयमा। तर अहिले घडी यसलाई कस्तो हिसाबले चलाउने त्यो चाहिँ यो के भएको हो भन्ने कुरो चाहिँ हामीले पनि बुझेको छैन है। यहाँ हाम्रो चिनाजानै बडा हो, बडा नमस्कार है। ओहो बडी नमस्कार नमस्कार। के छ त हो हालखबर?
यस्तै छ।
अहो, कति साल भयो यहाँ बसिएको?
3 वर्ष अब
3 वर्ष कम्प्लिट भयो।
हुनु आँट्यो।
हुन आँट्यो अब।
भोट हाल्यो? भोट हाल्यो?
भोट हाल्यो नि।
आयो नेताहरू भेट्नु?
खै आएकै छैन हौ।
को आउँछ खै?
कति परिवार छ आज यहाँ?
यहाँ त 9 घर हो।
9 परिवार छ।
9 घर अहिले पनि छ यहीँ।
छ।
के भन्दैछ नेताहरूले?
खै नेताहरू त आउँदैन अन्त।
नेताहरू हरायो।
बस्नु नि एकछिन।
होइन, म त आज अलिकति इमर्जेन्सी कामले आएको थिएँ कि, अनि तपाईँहरूलाई पनि भेटघाट गरेर जाउँ भनेर चाहिँ आएको नि त।
हजुर। होइन, बसौँ न अन्त
बस्छ नि।
हुन्छ हुन्छ, ल।
एकछिन भए पनि।
यस्तै छ, के गर्नु, यो पनि हामी आफै बनाएको हो।
यो त आफै बनाएको हो।
कहाँ आउने थालो पनि
9 परिवार चाहिँ छ।
छ छ।
9 परिवारमा यो माछाको अल्पो हो कि बेलुका सुत्नु मात्रै आउँछ उनीहरू, पर पनि छ, भाडामा बस्छ, माछा बेच्छ, उयो के भर्छु अब।
यो लाइन 3
ए अँ, आलम आलम, ए आलम होइन, अर्को नेक,
नेकालम क्या हो। अँ नेट।
नेकालाम, नेकालाम छोरीको नाम हो, बाउको त पनि के भयो।
मेघा नेक हौ त्यसको।
9 परिवार चाहिँ छ है अझै हामी।
ए छ।
9 परिवार छ।
9 कोठा।
3 परिवारको चाहिँ बनाइदियो भनौँ न अनि थापाले। अन्त विश्वासीहरूको त्यो पनि।
अच्छा अच्छा।
अन्त एउटा थापा बुढो भन्ने मनबहादुर थापाको आफै अलिकति बनाएर उसले बसेको छ।
अनि काम कुरो चाहिँ के हुँदैछ?
खोइ काम कुरो छैन अहिले,
कोइरीको कामहरू भएको छैन।
केही छैन, कोही कोही।
भएको छैन अहिले त।
यहाँ हाम्रो बडा चाहिँ पहिला मैले गाडी कुदाउँदा बिचरा बडा र बडी कोइरीमा काम गर्नुहुन्थ्यो है।
हो त।
मेरो गाडीहरू लोड गर्नुहुन्थ्यो। पछाडि बाढी आएर चाहिँ उहाँहरू यहाँ सर्नुभयो। अहिलेसम्म बिचरा काम कुरो पनि छैन। अन्त यो खानु पिउने चाहिँ कहाँबाट बन्दोबस्त हुँदैछ त?
खानु त उयो सरकारले चामल दिइरहेछ हो, यसो सब्जीहरू चाहिँ अलिअलि पैसाहरू राखेको थियो र त्यो पनि पहिलाको।
अच्छा, त्यो चाहिँ खाँदैछ। ल, अब नयाँ सरकारलाई चाहिँ के छ भन्नुपर्ने?
खोइ अब नयाँ सरकारले हाम्रो दुःख बुझिदिन्छ होला भन्ने आशा छ।
ल है, अब हाम्रो कालेबुङ पर्छ टिस्टा चाहिँ भरत छेत्रीज्यू एमएलए अहिलेको नयाँ, उहाँलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ यहाँ टिस्टामा एकचोटि आएर बाढ पीडितहरूको पीडालाई पनि बुझिदिनुहोस् भनेर भन्न चाहन्छु है। ल बस्दै गर्नुहोस्, म यता अरूलाई पनि भेटौँ।
हुन्छ हुन्छ।
हाम्रो त्यहाँ यहाँ अरू पनि थियो नि, खोइ भूपालहरू छैन अहिले?
भोपाल छोरी चाहिँ छ तल छेउमा
यहाँ हाम्रो त्यो तलको मोटी बहिनी चाहिँ कहाँ बस्छ फेरि?
गोमा बहिनी उहाँ बस्छ अहिले, स्कुल
छैन के हो अहिले?
कोमा बुझी त
गएको छ त्यहाँ नानीलाई।
अच्छा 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 अच्छा।
त्यहाँ त्यो भाइ होला हौ त्यो दिने।
अन्त यो पालि भोटमा नेताहरू आएन त भोट माग्नु?
खै कोही पनि आएन हौ यहाँ त।
यो पालि त पर।
खै त
ए, यादै गरेन बाढ पीडितलाई?
अह गरेन
याद गरेन? ओहो, सोधखोजै गरेन।
गरेन गरेन।
ल है साथीहरू, यो भिडियोलाई अलिकति सेयर गरिदिनु पर्यो, नयाँ सरकारसम्म पुऱ्याइदिनु पर्यो है। यहाँ चाहिँ गोमा बहिनीको चाहिँ यो हो?
त्यहाँ विजिता बहिनी थियो, ऊ दोकान लिएर गयो होला तल।
अच्छा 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 अच्छा।
त्यसको उतापट्टि भोपालको
भूपाल अहिले छैन, छोरीहरू होला, नानीहरू होला है।
छैन, छोरी छ। त्यहाँदेखि उतापट्टि रामकुमार,
ए छ, रामकुमारहरू पनि छ अहिले।
छैन अहिले। रामकुमार गाडी लिएर गयो होला, बुढी चाहिँ उता नेपाल गएको। अन्त यो कोठामा यहाँ त्यो विजय क्या तल मोहन, उसको छोरा जेठा, उता उसको आमा चाहिँ माथिल्लोपट्टि त्यो रबिन दर्जी क्या।
ल ए ल ल बडा भेट्दै गरौँ है।
ए हुन्छ हुन्छ।
ल है साथीहरू, उहाँहरूले एकदम आशा राख्नु भएको छ, नयाँ सरकारलाई आशा राख्नु भएको छ नि एकदम।
आशा राखेको छौँ। हाम्रो त्यो जुन चाहिँ कम्पनसेसन छिटो न छिटो पाएन, त्यो 75,000 चाहिँ त्यो हाम्रो उता ममता सरले दिएको, त्यो चाहिँ पायो।
पैसा रुपियाँ पनि पाएन? त्यो एकखेप 70,000 पायो भन्ने हल्ला थियो, त्यो पायो? अच्छा
त्यतिले के चाहिँ हुन्छ र हाम्रो यहाँ होइन? र हाम्रो जुन चाहिँ त्यो कम्पनसेसन थियो नि एनएसपिसीबाट पाउने, त्यो चाहिँ त्यो पाएको छैन।
अच्छा अच्छा, पाउनु पर्ने त्यो पाएन।
त्यो चाहिँ अब हाम्रो यो नयाँ सरकारलाई छिटोभन्दा छिटो गराइदिए त धेरै राम्रो हुन्थ्यो भन्ने हाम्रो चाहिँ आशा छ।
ल उहाँहरूको माग रहेछ एनएसपिसीलाई नै उहाँहरूले जोड दिनुभएको छ।
आशा चाहिँ त्यतिमा छ।
एक समय एनएसपिसी घेराउमा पनि गएको थिएँ नि।
हजुर गयो त अन्त यहाँबाट पनि थुप्रो गयो।
ल साथीहरू है, ल ल बडा नमस्कार है, म गएँ।
हजुर हुन्छ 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 हुन्छ।
ल ल साथीहरू, यो भिडियोलाई सेयर गरेर हाम्रो नयाँ सरकारसम्म पुर्याइदिनु पर्यो। विशेष यो एरिया चाहिँ भरत छेत्रीज्यूको पर्छ र भरत छेत्रीज्यूसम्म पुर्याइदिनुहोस् र बाढ पीडितलाई न्याय दिनुहोस्। हाम्रो मान्छे यसरी अहिले पनि यही जग्गामा छ र यहाँबाट उहाँहरूलाई कहीँ हामीले सिफ्ट गर्नु सक्यौँ, उहाँहरूलाई व्यवस्थित गऱ्यौँ भने चाहिँ यो जग्गा खाली हुन्छ र यहाँ हामीले धेरै कुरोको आम्दानी हामीले गर्नु सकिन्छ भन्ने चाहिँ मलाई लागेको छ। हवस्, धन्यवाद है। आजबाट टिस्टाबाट चाहिँ तपाईँलाई यो भिडियो।